यस धर्मदेशनाका धर्मदाताहरू त्रिरत्न महर्जन र मीना महर्जन सहित महर्जन सपरिवार।
सर्वप्रथम बुद्धरत्न, धर्मरत्न, सङ्घरत्नमा वन्दना र त्यस्तै गरी बाेधि टेलिभिजन हेरेर बसिराख्नुभएका तपाईहरू सम्पूर्ण उपासक उपासिका र त्यस्तै गरी दर्शकहरूमा म भिक्षु शीलानन्द र त्यस्तै गरी दहचोक बौद्ध ध्यान केन्द्रको तर्फबाट मङ्गल मैत्रीको कामना र त्यस्तै गरी यो पुण्यलाई हामी सङ्घबाट तपाईहरू समक्ष पुर्याउनको लागि विशेष योगदान गर्नुभएका हाम्रा दानीदाता त्रिरत्न महर्जन, मिना महर्जन लगायत उहाँहरूका सम्पूर्ण परिवारजन आफन्तहरूमा पनि हामी सबैको तर्फबाट मङ्गल मैत्रीको कामना। आज विशेष गरेर अब यो हामी बिहारमा किन जाने, बिहार भनेको के हो, अब बिहारमा जाँदाखेरि के कस्ता लाभहरू प्राप्त गर्न सकिन्छ, के कस्ता कठिनाइबाट तपाईको चाहिँ अलग हुन सकिन्छ, अब के कस्ता कठिनाइहरू तपाईको चाहिँ कठिनाइ नभएर बिस्तारै सहजताका रूपमा रूपान्तरण हुन थाल्छन् भन्ने कुरालाई यिनै विषयलाई विषयवस्तु बनाएर मैले धर्मचर्चा धर्मदेशना गर्दैछु। भगवान सम्यक सम्बुद्धले सम्यक सम्बुद्धत्व प्राप्त गरे पश्चात पहिलो पटक यो भगवान सम्यक सम्बुद्धलाई अथवा भगवान बुद्ध प्रमुख हुनुभएका सङ्घलाई दान भएको विहार वेणुवन विहार हो, जो चाहिँ राजा बिम्बिसारले दान गर्नुभएको थियो। अब तपाईहरूले कसरी बुझ्नुपर्छ भन्दाखेरि भगवान विहार भनेको भगवान सम्यक सम्बुद्ध नै विहार लिने ठाउँ हो, आराम गर्ने ठाउँ हो, विश्राम गर्ने ठाउँ हो। र त्यस्तै गरेर विहार भनेको भगवान बुद्धका श्रावक सङ्घ भिक्षु भन्तेहरू रहने ठाउँ हो, आराम गर्ने ठाउँ हो, विश्राम गर्ने ठाउँ हो। त्यस्तै गरेर यो जन्म मरणको दुःख चक्रबाट छुटकारा हुनको लागि भगवानका चारै परिषद भिक्षु भिक्षुणी उपासक उपासिकाहरूले यो जन्म मरणको दुःख चक्रबाट छुटकारा हुनको लागि दान, शील र ध्यान भावना गरेर पारमीलाई परिपूर्ण गरी यो जन्म मरणको दुःख चक्रबाट छुटकारा हुने स्थान हो विहार भनेको। र विहार भनेको आर्यहरूले तपाईको निवास गर्ने ठाउँ पनि हो, आर्यहरू बस्ने ठाउँ हो, रहने ठाउँ हो। र त्यसैले गर्दाखेरि बिहारको अति नै महत्त्वपूर्ण स्थान छ बिहारको। र जसरी अब गाई बस्ने ठाउँलाई गोठ भनिन्छ, बाख्रा बस्ने ठाउँलाई खोर भनिन्छ। अब त्यहाँ गाई बस्ने ठाउँमा गइसकेपछि के हुन्छ भन्दा त्यो गाईको गोबरको तपाईँको चाहिँ त्यो गन्ध आए जस्तै अब बिहारमा जाँदाखेरि शीलको सुगन्ध आउँछ, त्यहाँ समाधिको सुगन्ध आउँछ, त्यहाँ प्रज्ञाको सुगन्ध आउँछ। जसरी तपाईँको फुलबारीमा जाँदाखेरि फुलको सुगन्ध आए जस्तै बिहारहरूमा जाँदाखेरि पनि त्यहाँ चाहिँ तपाईँको शील, समाधि र प्रज्ञाको सुगन्ध आउने। र बिहारमा नदीमा जाँदाखेरि तपाईँको पानीको शीतलता आए जस्तै बिहारमा जाँदाखेरि शुद्ध परिशुद्ध धर्मको चाहिँ त्यो शीतलता प्राप्त हुने भएको कारणले गर्दाखेरि बिहारको स्थान चाहिँ अति नै महत्त्वपूर्ण स्थान छ बिहारको। र अर्को कुरो, गृहस्थहरू भइसकेपछि, त्यागी भइसकेपछि त भगवानको शिक्षा अनुसार प्रव्रजित भइसकेपछि त अब बिहारमै बसिन्छ। अब बिहारमै तपाईँको साधनाको अभ्यास गरिन्छ, शीलको आचरण गरिन्छ, समाधिको अभ्यास गरिन्छ र प्रज्ञामा प्रतिष्ठित हुने अभ्यास भइरहेको हुन्छ विहारमा। तर अब गृहस्थीहरूमा अब जसरी हामीले अब मरुभूमिमा गएर अब तपाईँको चाहिँ जलाशयको शीतलताको अनुभव गर्न सकिँदैन, त्यस्तै गरी अब गृहस्थमा बसेर घरमै बसेर तपाईँको चाहिँ परिपूर्ण रूपमा परिशुद्ध रूपमा अति उत्तम तरिकाले शीलको आचरण गर्न पनि अहिले धेरै क्लेश भएको समयमा निकै कठिन हुन्छ। र त्यस्तै गरी घरमा बसेर अब त्यहाँको वातावरण सबै कारणले गर्दाखेरि अब समाधिको अभ्यास गर्न पनि आफूले चाहे जस्तो सोचे जस्तो वातावरण मिल्दैन र जहाँ शीलको आचरण गर्ने वातावरण त्यति मिलिरहेको छैन, समाधिको अभ्यास गर्ने वातावरण त्यति मिलिरहेको छैन, त्यो ठाउँमा प्रज्ञामा प्रतिष्ठित हुन पनि अलिकति कठिनाइ नै हुन्छ। त्यसैले गर्दाखेरि विहारमा किन जाने भन्दा अथवा विहार भनेको के हो भनेर त थोरै तपाईँहरूलाई मैले जानकारी गराएँ पनि। र विहारमा किन जाने भन्दाखेरि अब गृहस्थी भइसकेपछि साना ठुला त्रुटिहरू भइरहन्छन्। जसरी कपडा चाहिँ लामो समयसम्म सफा गरिएन भने पछि त्यो कपडा चाहिँ सफा गर्न अति नै कठिन हुन्छ र कहिलेकाहीँ त यस्तो अवस्था आइदिन्छ कि कपडा या त कि त मैल निख्रियो भने कपडा च्यातिन्छ, मैल सफा भयो भने कपडा च्यातिन्छ र कपडा च्यातिनबाट बचाउने हो भने मैला नै सफा हुँदैन। हो यस्तै हाम्रो चित्त पनि अत्यन्तै तपाईँको हाम्रा विविध तपाईँको अकुशल कर्महरूले गर्दाखेरि चित्त धेरै तपाईँको चाहिँ दूषित भइसकेको भइरहेको हुन्छ र दूषित चित्तले मैला चित्तले के हुन्छ भन्दाखेरि दुःख धेरै हुन्छ, दुःख धेरै हुन्छ। र निर्मल चित्तबाट चाहिँ के हुन्छ भन्दा सुख धेरै हुन्छ। निर्मल चित्तबाट सुख प्राप्त हुन्छ भने दूषित चित्तबाट त्यो दुःख धेरै हुन्छ। हो त्यो तपाईँको दूषित चित्तलाई निर्मल गर्ने ठाउँ पनि तपाईँको विहार हो। दूषित चित्तलाई निर्मल बनाउने ठाउँ पनि तपाईँको विहार हो। जसरी हामी जलाशयमा गएर अब बाहिरी शरीरलाई तपाईँको साबुन पानीले नुहाएर सफा गर्न सकिन्छ, अब खोला नालाहरूमा गएर मैला भएका कपडाहरूलाई धोई पखाली गरेर तपाईँको सफा सुग्घर गर्न सकिन्छ। त्यस्तै विहारमा गइसकेपछि तपाईँको के हुन्छ भन्दा त्यो दूषित चित्तलाई निर्मल गर्ने उपाय, दूषित चित्तलाई निर्मल गर्ने उपाय चाहिँ तपाईँको विहारमा प्राप्त गर्न सकिन्छ, विहारमा प्राप्त गर्न सकिन्छ। विहार त्यही भएर चित्तलाई निर्मल गर्ने ठाउँ हो। अब चित्तलाई निर्मल गर्ने ठाउँ हो भनेर किन भनिएको हो भने अब चित्तलाई निर्मल गरिसकेका, चित्तलाई निर्मल गर्न सिकाउने, चित्तलाई निर्मल गरिसकेका र चित्तलाई निर्मल गर्ने प्रयत्न गरिरहेका, अब यसमा चाहिँ भगवान सम्यक सम्बुद्ध चित्तलाई परिशुद्ध गरेर जुन सम्यक सम्बुद्धत्व प्राप्त गर्नुभयो र उहाँले अरूलाई पनि चित्तलाई परिशुद्ध गर्ने अब उपाय विधि आफूले पत्ता लगाएको विधि चाहिँ अरूलाई सहजतापूर्वक बताउनु हुने र भगवान बुद्धका श्रावकसँग जो चाहिँ अब कोही चित्त परिशुद्ध गरेर अरूलाई बताउन सक्ने अवस्थामा पुगिसकेका हुन्छन्, कोही चाहिँ चित्त परिशुद्ध गर्न लागि परेका हुन्छन्। हो त्यही कारणले गर्दा त्यो विहारमा चित्त परिशुद्ध गर्ने काम नै हुने भएको कारणले गर्दाखेरि त्यो दानको माध्यमबाट होस्, शीलको माध्यमबाट होस्, समाधिको माध्यमबाट होस्, अथवा प्रज्ञामा प्रतिष्ठित हुने प्रयत्न गरेर अथवा प्रज्ञाको माध्यमबाट होस्, त्यहाँ चाहिँ तिनै कर्महरू हुने भएको कारणले गर्दाखेरि विहार भनेको चित्तलाई परिशुद्ध गर्ने ठाउँ पनि भएको कारणले गर्दाखेरि विहारमा समय समयमा जानु धेरै उत्तम भएकै कारणले गर्दाखेरि भगवानले गृहस्थीहरूको लागि महिनामा 4 दिन विशेष दिन भनेर बताउनु भएको छ। यसमा यी 4 दिनहरूमध्ये एउटा अब तपाईको शुक्ल पूर्णिमा, महिनामा एउटा पूर्णिमा हुन्छ, एउटा अब कृष्ण पक्ष जुन चाहिँ औँसी हुन्छ, अर्को चाहिँ शुक्ल पक्षको अष्टमी र कृष्ण पक्षको अष्टमी, दुईटा अष्टमी, एउटा औँसी, एउटा पूर्णिमा गरेर यी 4 दिन चाहिँ जो व्यक्ति तपाईको विहारमा नै तपाईको विहार लिएर, विहारमा नै विहार लिएर अष्टशील उपोषध व्रतको आचरण गर्दाखेरि यसबाट अरू समय त धेरै व्यस्तता भए तापनि, जस्तै धेरै व्यस्तता भए तापनि यो 4 दिन विहारमा गएर विहारमै विहार लिएर तपाईको विहारमा हुने पुण्यादि कार्यहरूमा सहभागिता जनाउन सकियो भने, यहाँ चाहिँ पुण्यादि कार्य भनेर दान, शील र तपाईको ध्यान भावनालाई बताइएको हो। यिनमा तपाईको यिनको अभ्यास गर्न सकियो र यी पुण्यादि कार्यमा सहभागिता हुन सकियो भने अघिल्लो अघिल्लो जन्ममा गरेका अकुशल कर्मको कारणले गर्दाखेरि धेरै जीवनमा बाधा अडचन आइरहेको छ। शारीरिक, मानसिक, आर्थिक, पारिवारिक, सामाजिक, शैक्षिक रूपमा धेरै अघिल्लो अघिल्लो अकुशल कर्मको कारणले गर्दाखेरि परेशानी भइरहेको छ भने अहिलेको कुशल कर्मले त्यो अघिल्लो अघिल्लो जन्मका गरिएका कुशल कर्मलाई नष्ट गरेर अथवा ती कुशल कर्मलाई पछाडि पारेर अहिले अघिल्लै जन्ममा गरिएका कुशल कर्मलाई, अघिल्लो जन्ममा गरेका अकुशल कर्मलाई अहिले गरेका कुशल कर्मले पछाडि पारेर अघिल्लो जन्ममा गरिएका कुशल पुण्यलाई, कुशल कर्मलाई अगाडि ल्याएर अहिलेको जीवनलाई सहज बनाउनको लागि पनि विहारमा जानाले, विहारमा गएर विहारमै विहार लिएर अष्टशील उपोषध व्रत बस्नाले धेरै ताकत मिल्छ र विहारमा आउने, विहारमा विहार लिएर जाने र विहारमा आएर तपाईको चाहिँ विहारमा हुने विभिन्न पुण्यादि कार्यमा सहभागिता जनाउने उपासक उपासिकाको अनुभव र कतिपय आफ्नै जीवनको अनुभव र भगवान सम्यक सम्बुद्धले बताउनु भएका भगवान बुद्धको वाणीलाई आधार लिएरै तपाईहरूलाई यो कुरो बताइएको हो। अब कस्तो हुन्छ भने हामीले अघिल्लो अघिल्लो जन्ममा अनगिन्ती कर्महरू गरेका छौँ। कोही कर्मले यसै जन्ममा फल दिने कर्महरू पनि हुन्छन् र कोही कर्मले अरू अरू जन्ममा आउँदा जन्महरूमा फल दिने कर्महरू पनि हुन्छन् र कतिपय कर्महरू अपरापरिय वेदनीय कर्म बनेर यो जन्म मरणको दुःख चक्रबाट छुटकारा नहुँदासम्म फल दिने कर्महरू पनि हुन्छन्। हो, यो विहारमा आएर गरिने समय समयमा विहारमा आएर तपाईको कुशल पुण्य आदि गर्दाखेरि, कुशल पुण्य गर्दाखेरि तपाईको यसले सबभन्दा प्रमुख भूमिका चाहिँ कुशलले कुशलको तागत बढाइदिने हो र अकुशलले अकुशलको तागत नै बढाउने हो। र कुशलको तागत बढाउनको लागि अब विहारमा आइसकेपछि त यहाँ विहारमा दुराचार हुन्न, व्यभिचार हुन्न, पापाचार हुन्न, अनाचार हुन्न, जाल झेल छलकपट कुनै पनि क्रियाहरू हुँदैनन्। विहारमा चाहिँ शरीरबाट त तपाईको सामान्यतया विहारमा आइसकेपछि 100% अकुशल कर्मबाट बचिन्छ र वचनबाट पनि सामान्यतया तपाईको चाहिँ विहारमा आइसकेपछि आक्कल झुक्कल केही तपाईको फल नदिने कमजोर त्रुटि भए तापनि विहारमा आइसकेपछि वचनबाट हुने अकुशल कर्मबाट पनि बचिन्छ। र त्यस्तै गरेर अहिले बच्ने मात्रै होइन, अघिल्लो अघिल्लो जन्ममा गरिएका अकुशल कर्मलाई अहिले अकुशल कर्म रोकिसकेपछि तपाईको के हुन्छ भने त्यसले चाहिँ अघिल्लो जन्ममा गरिएका अकुशल कर्मलाई नष्ट गर्न, क्षय गर्न पनि अहिलेको कुशल कर्मले धेरै मद्दत गर्ने भयो। र अर्को पाटो चाहिँ पहिला गरेका कुशल कर्मलाई अगाडि ल्याउनको लागि पनि यो कुशल कर्मले धेरै मद्दत गर्ने भयो।
त्यसैले गर्दाखेरि विहारमा आइसकेपछि शरीर र वचनबाट हुने अकुशल कर्मबाट त हामी लगभग 100% झन्डै झन्डै 100% है संयमित भइयो भने र अप्रमादी भएर रहने प्रयत्न गरियो भने शरीर र वचनबाट त गरिने अकुशल कर्मबाट त झन्डै 100% नै हामी बच्न सकिन्छ। र यसको अतिरिक्त विहारमा ध्यान भावना हुने भएको कारणले गर्दाखेरि फेरि मनबाट हुने अकुशल कर्मबाट पनि बच्ने प्रयत्न भइरहेको हुन्छ। मनबाट गरिने अकुशल कर्मबाट बच्ने प्रयत्न पनि भइरहेको हुन्छ। अब शरीरबाट, वचनबाट र मनबाट हुने अकुशल कर्महरूलाई नष्ट गरी कुशल कर्मको सम्पदा गर्नको लागि, वृद्धि गर्नको लागि, बढाउनको लागि तपाईँको विहार चाहिँ अब उपासक उपासिकाहरूको लागि पनि एकदमै मेरुदण्ड जस्तै, शरीरको लागि मेरुदण्डकै काम गरे जस्तै हामी यो जन्म मरणको दुःख चक्रबाट अगाडि बढ्नको लागि विहारले एउटा मेरुदण्डकै रूपमा भिक्षु भिक्षुणी र उपासक उपासिकाको लागि सहायक बन्ने भएको कारणले गर्दाखेरि पनि विहारको जाने, विहारमा गएर विहारमै विहार लिने, हप्तामा 4 पटक विहारमा गई अष्टशील उपोषध व्रत बस्ने प्रचलन स्वयं भगवान सम्यक सम्बुद्धले महापरिनिर्वाण लिनुभन्दा पहिला पनि यो चलन बेसरी थियो। त्यतिखेर धेरै उपासक उपासिकाहरू विहारमा बसेर, विहारमा गएर विहारमै विहार लिएर अष्टशील उपोषध बस्ने गर्नुहुन्थ्यो। अब यो 4 दिनै किन बनाइएको हो भन्ने क्रममा चाहिँ कस्तो हुन्छ भने यसमा दुईटा शुक्ल पक्षमा छन्, दुईटा कृष्ण पक्षमा छन्। यसमा 30 दिनलाई 4 भागमा डिभाइड गरिएको छ। यसलाई तपाईँले स्पष्ट कसरी बुझ्नुहोला भने हप्ताको अरू दिन नभ्याए पनि 4 दिन चाहिँ किन अनिवार्य विहारमा जाने त भन्दाखेरि जस्तै एउटा सम्पन्न परिवारमा त उनीहरूले दैनिक रूपमा शरीरलाई आवश्यक पर्ने अब भिटामिनहरू दैनिक रूपमा ग्रहण गर्छन्, दैनिक रूपमा सेवन गर्छन्। तर अलिक कमजोर परिवारमा कस्तो हुन्छ भने सधैँभरि शरीरलाई भिटामिन, प्रोटिन अथवा न्युट्रिसन युक्त भोजनहरू सधैँभरि खान नसके तापनि उनीहरूले पनि हप्तामा एक पटक चाहिँ अलिकति विशेष खालको शरीरलाई बढी ताकत दिने भोजन उनीहरूले लिन्छन्। त्यो ताकत दिने भोजन लिँदाखेरि के हुन्छ भने एक हप्ताभरि त्यो एक दिन खाएको अब तपाईँको त्यो ताकतवान भोजनले अब तपाईँको चाहिँ अन्य दिन सरल टाइपको अलिकति कम ताकत भएको, कम न्युट्रिसन भएको तपाईँको चाहिँ त्यो भोजन ग्रहण गरे तापनि त्यो एक दिन गरेको भोजनले उसलाई हप्ता दिनभरि लगभग लगभग धान्न सक्छ। अनि अर्को हप्ता फेरि अर्को पटक फेरि त्यो त्यस्तै टाइपको एकपटक भोजन खाइसकेपछि 15 दिनलाई उसलाई चाहिँ शक्ति प्राप्त हुने भयो। र अर्को पटक खाँदाखेरि फेरि त्यस्तै तपाईँको चाहिँ अब 21 दिन, फेरि अर्को पटक खाँदा 4 पटक खाँदाखेरि उसलाई महिनाभरि नै अरू दिन सामान्य भोजन भए तापनि कम तपाईँको तागत भएको, तपाईँको कम गुणस्तरको भोजन खाए तापनि त्यो 4 दिन खाएको गुणस्तरयुक्त भोजन, भिटामिन प्रोटिनले युक्त भएको भोजनले चाहिँ उसलाई महिनाभरि तपाईँको चाहिँ सहज भए जस्तै अब अति नै व्यस्तता भए तापनि महिनाको 4 दिन बिहारमा आएर अष्टशील उपोषध व्रत बस्दाखेरि के हुन्छ भन्दाखेरि हो त्यो चाहिँ जसरी चाहिँ एउटा कमजोर परिवारमा जन्म भए तापनि त्यो भोजनको सन्तुलन मिलाउँदाखेरि उसलाई जीवन जिउन बाँच्न सहज भए जस्तै तपाईँको हप्ताको 4 दिन बिहारमा आउँदाखेरि, बिहारमा आएर अष्टशील उपोषध व्रत बस्दाखेरि यसले चाहिँ जीवन जिउनको लागि, विशेष गरेर निर्वाणतर्फ अगाडि बढ्नको लागि, यो जन्म मरणको दुःख चक्रबाट छुटकारा हुनको लागि धेरै यात्रा, धेरै कदम चाहिँ अगाडि बढाउनको लागि बिहारमा आएर बस्दाखेरि धेरै मद्दत गर्छ। र अर्को कुरो कस्तो हुन्छ भने अर्को कुरो अलिकति यो सुरु सुरुमा यो कुरो तपाईँको अनुभूति नभए तापनि यो विहारमा आएर विहार लिने एक किसिमको तपाईँको पुण्य संस्कार बनाइयो भने पछि कस्तो हुन्छ भने पहिला जसरी कुनै व्यक्तिले नसापत्ता गर्ने, अब सुरापान गर्ने व्यक्ति चाहिँ बिस्तारै बिस्तारै विभिन्न अरूबाट प्रेरणा लिएर त्यो सुरापान गर्न छोडेर पछि दुध पिउन थाल्यो भने पहिला उसलाई रक्सी, अल्कोहल, अब तपाईँको चाहिँ मात्तिने टाइपका लागु पेय, लागु पदार्थहरू जति प्रिय लाग्थे अब ती वस्तुहरू प्रिय लाग्दैनन्। अब उसलाई शरीरको लागि ताकत दिने फलफुलहरू, दुधहरू, यस्ता कुराहरू उसलाई मन परे जस्तै पछि यो चित्तलाई समय समयमा विहारमा आएर अकुशलबाट कुशलतिर ढल्काउन सकियो भने त्यो कुशलको कारणले गर्दाखेरि अब के हुन्छ भने अब व्यक्तिहरूसित, राम्रो व्यक्तिहरूसित तपाईँको सत्सङ्ग हुन थालिसकेपछि उही भगवानले मङ्गल सूत्रमा भने जस्तै असेवना च बालानाम पण्डितानां च सेवना पूजा च पूजनीयानाम यतम मङ्गलम उत्तमम भने जस्तै जब हामीले चाहिँ मूर्खहरूको जो चाहिँ अप्रमादी, जो चाहिँ प्रमादी भएर बाँचिरहेका छन्, जो चाहिँ तपाईँको चाहिँ अकुशलतिर दौडिरहेका छन्, जो चाहिँ अन्धकारतर्फ लम्किरहेका छन्, हो त्यस्तो व्यक्तिको सङ्गत छोडेर बिस्तारै तपाईँको चाहिँ पण्डितानञ्च सेवना, जसले चाहिँ आफ्नो चित्तलाई कुशलतिर ढल्काइसकेका छन्, यसरी ढल्काइसकेका छन् कि सानो तिनो जोडबलले त्यो कुशलतिर ढल्केको चित्त अब अकुशलतिर ढल्किनेवाला छैन। हो त्यो अवस्थामा पुगेका व्यक्ति, त्यो अवस्थामा पुग्ने प्रयत्न गरिरहेका तपाईँको व्यक्तिहरू तपाईँको बस्ने स्थान भएको कारणले गर्दाखेरि विहारमा समय समयमा अथवा महिनामा केवल 4 पटक मात्रै पनि आएर विहारको तपाईँको जुन कुशलादि पुण्य हो त्यसमा सहभागी भएर ती कुशलादि पुण्यहरू तपाईँको आचरण गर्ने स्वभाव बनाइयो भने त्यो स्वभावको कारणले गर्दाखेरि बिस्तारै जसरी दुध पानीले दुधको सङ्गत पायो भने पछि त्यो पानी चाहिँ दुधमै रूपान्तरण भए जस्तै अब वर्तमान समयमा जे जति गल्तीहरू कसुरहरू भएर ती गल्ती कसुरको कारणले गर्दाखेरि परेशानीहरू भइरहेको छ भने पनि जसरी एउटा गर्मीले तडपिएको व्यक्ति रुखको छायामा पुग्दा शीतलताको महसुस गर्छ, त्यस्तै गरी अकुशल कर्मको कारणले गर्दाखेरि पूर्व पूर्व जन्ममा अकुशलको कारणले गर्दाखेरि तडपिएका व्यक्तिहरू पनि विहारमा आएर कुशलादि पुण्यमा तपाईँको अगाडि बढ्न थालिसकेपछि, सहभागी भइसकेपछि, अब तपाईँको शीलहरू ग्रहण गर्न थालिसकेपछि, शीलको आचरण गर्न थालिसकेपछि, ध्यान भावना तपाईँको गर्न थालिसकेपछि अब पण्डितानञ्च सेवन अथवा पण्डितहरूको तपाईँको चाहिँ सत्सङ्ग गर्न थालिसकेपछि जसरी पानीले दुधको सङ्गत पाउँदाखेरि तपाईँको त्यो दुध चाहिँ पानी दुधको पानीको मूल्य दुध समान भए जस्तै तपाईँको अझै भन्दाखेरि जसरी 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 तुलसीको फुललाई अति नै कुनै पनि प्रकारको सुगन्ध नआउने, गन्ध नआउने त्यो भर्लाको पातमा बेरेर राखेको केही समय पश्चात त्यो तुलसीको फुल चाहिँ नष्ट भएर गए तापनि त्यो तुलसीको फुलको पातमा, त्यो भर्लाको पातमा बेरिएको त्यो तुलसीको फुलको सुगन्ध आउन छाड्दैन है। त्यस्तै बालमूर्ख बालपण्डितहरू मूर्खहरूको सब तपाईँको चाहिँ सङ्गत गर्दाखेरि, मूर्खहरूको सङ्गत गर्दा पनि अब यसरी सङ्गत गरियो भने मूर्खको सङ्गत गर्दा त कति तक बताइएको छ भन्दाखेरि जसरी वनस्पतिमा सर्वोत्तम वनस्पति भनेर भनिन्छ कुशलाई, त्यो कुशमा सडेको माछालाई बेरेर केही समय राखियो, छोपेर केही समय राखियो भने त्यो सडेको माछा बरु पछि गएर सडेर गलेर चार धातुमा मिल्छ, तर त्यो सडेको माछालाई छोपेको सडेको माछालाई बेरेको त्यो कुशबाट सडेको माछाको दुर्गन्ध आउन नछोडे जस्तै सङ्गत गलत भयो भने तपाईँको चाहिँ त्यो सङ्गत गर्ने व्यक्ति बरु कारणवश राम्रो होला, तर जसको सङ्गत गरिएको छ त्यो तपाईँको चाहिँ माछो त सडेर गयो सकियो, तर त्यो माछोलाई तपाईँको छोपेको, माछोलाई राखेको त्यो कुशको चाहिँ तपाईँको घाँसबाट, कुश जान्ने वनस्पतिबाट तपाईँको दुर्गन्ध आउन नछोडे जस्तै हामीलाई पनि सत्मार्गतर्फ अगाडि बढ्न धेरै कठिनाइ हुने भएको कारणले गर्दाखेरि जसरी पानीको प्यासी चाहिँ जलाशयमा पुगेर तपाईँको चाहिँ जल सेवन गर्न सक्छ, त्यस्तै विहारमा चाहिँ तपाईँको आउने बानी पर्यो भने सब्बदानम धम्मदानम जिनाति, सब्ब रसम धम्म रसम जिनाति, सब्बरतिम धम्मरतिम जिनाति, तृणा खयो सब्ब दुःखम जिनाति। अथवा यो विहारमा आर्यहरू रहने ठाउँ भएको कारणले गर्दाखेरि वर्तमान समयमा भएका भिक्षु भन्तेहरू आर्य भइसकेका छन्, आर्य भएका छैनन्, त्यो कुरो यहाँ गरिएको छैन। तर विहार भनेको आर्य नै रहने ठाउँ हो, स्थान हो। त्यसैले गर्दाखेरि विहारमा गएर जुन चाहिँ तपाईँको पुण्यादि आर्जन गरिन्छ, जुन धर्म आचरण गरिन्छ, त्यो विहारमा गएर आचरण गरेको धर्मले सम्पूर्ण अन्य तपाईँको चाहिँ धर्महरूमध्ये मैले भनिहालेँ, सबै दानलाई धर्मदानले जित्छ, सबै रसलाई धर्म रसले जित्छ, सबै रमणीयलाई धर्म रमणीयले जित्छ, सबै दुःखलाई अब तपाईँको चाहिँ धर्मको जसरी धारण गर्नुपर्ने हो, भगवान्ले जसरी धारण गर्नु भन्नुभएको छ त्यसरी नै धर्मलाई धारण गर्न सकियो भने सम्पूर्ण दुःखलाई तृष्णा क्षयले जित्छ भन्दै आजको धर्मचर्चा धर्मदेशनालाई यहीँ स्थगित गर्दछु।
यस धर्मदेशनाका धर्मदाताहरू त्रिरत्न महर्जन र मीना महर्जन सहित महर्जन सपरिवार।